डिसपोइन्टमेन्ट चाहिँ भएको थियो किनभने रामायण पनि मुभी बनेन, X9 पनि बनेन होइन। अनि न्युजमा पनि अब मैले मुभी गरेँ कि साइन गरेँ कि ब्याड लक भन्ने जस्तो आयो। अनि अलिकति कस्तो हुँदो रहेछ भने केही गर्न लागिरहेको छ कि अब I'm being emotional होइन, बट अलिकति डिमोटिभेटेड चाहिँ भएको थिएँ। सो मेरो मिडिया फ्रेन्ड्सहरूलाई चाहिँ त्यस्तो नगरिदिनु भन्न चाहेँ। रेस्पोन्स चाहिँ अब मैले मुभी, मेरो फर्स्ट डेब्यू मुभी आउन लागेको छ होइन, मुभी नै हेर्नु भएको छैन, सो अहिलेसम्म त केही रेस्पोन्सै भएन, तर अब होपफुली रेस्पोन्स राम्रै आउँछ होला। भने मिडियामा न्युजमा चाहिँ अब नीति शाहले यो मुभी साइन गरिन्, अर्को मुभी साइन गरिन् भनेर आउँछ, तर मलाई आफै डर लाग्छ कि किनभने फर्स्ट मुभी नै रिलिज भएको छैन, यति धेरै मुभी साइन गरिसक्यौँ भनेर 10वटा मुभिजको लिस्ट आइसक्यो। मलाई आफै डर लाग्छ कि हुन्छ नि पहिला सुरु फर्स्ट मुभी आओस् अनि मेरो एक्टिङ राम्रो होस्, पर्फर्मेन्स राम्रो होस्, अडियन्सको राम्रो फिडब्याक पाओस्, अनि त्यो स्टेप बाई स्टेप मलाई चाहिँ त्यो लग्नु मन छ। तर न्युजमा धेरै न्युज आएर चाहिँ मलाई नै उल्टै प्रेसर फिल भइरहेछ अहिले चाहिँ।
एउटा न्युज पनि व्यापक आइरहेछ अहिले बजारमा, निकै चर्चा पाइरहेछ बलिदान भन्ने फिल्मले। त्यो फिल्ममा तपाईँ खेल्दै हो भनेर एउटा मिडियाले न्युजै बनाएको थियो।
हजुर,
यो के कति सत्य हो, के हो भनिदिनुहोस् त आज।
त्यो त सन्तोष दाईले नै टाइम आएपछि भन्नुहुन्छ होला, तर अहिलेसम्म हामीहरू भेटेको छौँ, कुराहरू भएको छ, तर त्यसरी फर्मली चाहिँ अगाडि बढेको छैन। रामायणको त हजुर आफ्नो डिरेक्टर सरलाई सोध्नुहोस्, उहाँ के के चाहिँ भइरहेछ, उहाँको आफ्नै स्टोरी छ। अब यो पनि एड भयो भने त अब के के हो होइन, अब के भन्ने, त्यस्तो चाहिँ होइन, because Ramayana त्यो सुटिङ सुरु हुनु अगाडि चाहिँ म इन्डियामा थिएँ, मुम्बईमा क्लासेस लिइरहेको थिएँ अनुपम खेर सरको क्लास इन्स्टिट्युसनमा। अनि then दाइले मलाई अफर गर्नुभयो मुभी, अनि त्यसपछि म आएँ। अनि मुभी बन्नै आँटेको बेलामा अब इन्टरनली नै कुरा नमिलेर मुभी बन्न सकिएन, तर खजुरे ब्रो चाहिँ त्यो मुभी अब बन्दैन, अगाडि बढ्दैन भनेको धेरै पछि नै खजुरे ब्रोको मुभीको लागि मलाई अफर आएको हो। सो त्यसमा त्यस्तो इन्भल्भमेन्ट चाहिँ केही पनि छैन।
कनेक्सन छैन।
हजुर, कनेक्सन छैन। चाहन्छु। मलाई एकदमै अलिकति डिसपोइन्टमेन्ट चाहिँ भएको थियो किनभने रामायण पनि मुभी बनेन, X9 पनि बनेन होइन। अनि न्युजमा पनि अब मैले मुभी गरेँ कि साइन गरेँ कि ब्याड लक भन्ने जस्तो आयो। अनि अलिकति कस्तो हुँदो रहेछ भने केही गर्न लागिरहेको छ कि अब I'm being emotional होइन, बट अलिकति डिमोटिभेटेड चाहिँ भएको थिएँ। सो मेरो मिडिया फ्रेन्ड्सहरूलाई चाहिँ त्यस्तो नगरिदिनु भन्न चाहन्छु। डिफ्रेन्ट इन्भाइरोमेन्ट थियो, त्यति धेरै थाहा थिएन, अनि बिस्तारै विथ एक्सपिरियन्स चाहिँ म पनि ढल्दै गएँ, मैले पनि बुझ्दै गएँ कसरी ह्यान्डल गर्ने, कसरी रिस्पोन्स गर्ने भनेर। अनि मेरो फ्रेन्ड्स फ्यामिलीहरू चाहिँ जहिले पनि सपोर्टिभै हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब मेरो पर्सनालिटी चाहिँ म अलिकति इन्ट्रोभर्ट छु, अनि पहिला चाहिँ अब मेरो पेरेन्ट्सले पनि तिमी गर्न सक्छौ भनेर क्वेसन गर्छ थियो कि, तर मैले म गर्न सक्छु, मलाई ट्राई गर्नु मन छ भनेर कन्भिन्स गरेँ मेरो मामु र पापालाई। अनि इन्डिया गएँ, अनि त्यसपछि क्लासेसहरू पनि लिएँ मुम्बईमा होइन। अनि यता पनि अनुप सरसँग क्लासेस लिएँ, अरू भोला सरसँग क्लासेस लिएँ, धेरै वर्कसपहरू पनि पर्सनली गरेँ। त्यसपछि चाहिँ मैले मेरो पेरेन्ट्सलाई मैले इन्डियामा नै कुनै अडिसन्सहरू भएको बेलामा भिडियोजहरू पठाउँथेँ, अनि त्यो भिडियोज अनि नेपालमा पनि कुनै मुभिजहरू सिरिजहरूको लागि मैले अडिसन क्लिपहरू बनाएको थिएँ। त्यो भिडियोजहरू देखाएपछि मेरो पेरेन्ट्सलाई चाहिँ ए उसले गर्न सक्दो रहेछ है भन्ने उहाँहरूलाई पनि एउटा कन्फिडेन्स भयो। अनि उहाँहरूलाई त्यो कन्फिडेन्स भएपछि जब उहाँहरूले मलाई एउटा सपोर्ट देखाउनु भयो र इभन मेरो फ्रेन्ड्सहरूसँग पनि म स्क्रिप्टहरू प्र्याक्टिस गर्थेँ होइन, अनि त्यो उनीहरूले त्यो साइड मेरो देखेपछि चाहिँ ए तिमीले त एकदम राम्रो गर्न सक्छौ, पोटेन्सियल छ भनेर चाहिँ त्यसरी चाहिँ सुरु भयो। अनि अहिले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ।
रेस्पोन्सको कुरा गरेँ मैले।